नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले बर्दियाको गेरुवा गाउँपालिकाले गरेका विविध विकासका गतिविधि समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
बर्दियाको गेरुवा गाउँपालिकाले किसानहरूलाई चैते धान खेतीतर्फ आकर्षित गरेको छ। गेरुवा गाउँपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ धान सुपर जोन राजापुरसँग समन्वय गरी गाउँपालिकाको आर्थिक सहयोगमा किसानहरूलाई धानको बिउ सहयोग गरेको हो। गाउँपालिकाको पहलमा किसानहरूले करिब 250 हेक्टर जमिनमा चैते धान खेती गरेको परियोजनाका वरिष्ठ कृषि अधिकृत वीरेन्द्र राज पराजुलीले जानकारी दिए। फागुनमा ब्याड राखी चैत महिनामा रोपिएको चैते धान खेतीका लागि गाउँपालिकाले किसानहरूलाई साना सिँचाइ मेसिनरी पावर टेलरको सहयोग गर्नुका साथै प्रतिफलका आधारमा प्रोत्साहन अनुदान दिने जनाएको छ। गेरुवा गाउँपालिका क्षेत्रमा पर्याप्त सिँचाइको सुविधा भएकाले वार्षिक 3 पटक बाली उत्पादन गर्न सकिने सम्भावनालाई मध्यनजर गर्दै गाउँपालिकाले चैते धान खेतीका लागि किसानहरूलाई प्राविधिक ज्ञान समेत दिएको हो।
दर्शकवृन्द, बर्दियाको गेरुवा गाउँपालिका उर्वर भूमिका रूपमा चिनिन्छ। यहाँ विकासका थुप्रै सम्भावनाहरू छन्। के कस्ता विकासका सम्भावनाहरू छन् र गाउँपालिकाले यसलाई कसरी अगाडि बढाउँदैछ भन्ने विषयमा सहकर्मी दुर्गा आचार्य र खम्बप्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
बर्दिया जिल्लाको गेरुवा गाउँपालिकाले आर्थिक वर्ष 2075-76 मा अगाडि सारेका करिब 400 योजनाहरू सम्पन्न गर्ने लक्ष्यका साथ काम अघि बढाइरहेको छ। गाउँपालिकाले भवन निर्माण, पक्की सडक र कृषि आयोजना जस्ता महत्त्वपूर्ण योजना लिएर जनता सामु गएको छ। बर्दिया जिल्लाकै सबैभन्दा पिछडिएको गाउँपालिका भएकाले भौतिक पूर्वाधार, कृषि, सडक र गेरुवा गाउँपालिकाका 6वटै वडामा पहुँच पुग्ने गरी योजना अघि बढाइरहेको छ। वडा स्तरीय सडक सञ्जाल, कृषिमा चैते धानको नमुना पकेट क्षेत्र, साना तथा ठूला सिंचाई आयोजनाको काम भइरहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको गाउँपालिका भएकाले मध्यवर्ती क्षेत्रका जनताहरूलाई वन्यजन्तु आक्रमणबाट जोगाउन करिब 36 किलोमिटर तारबार र होमस्टे सञ्चालनमा सहयोग जस्ता बहुप्रतीक्षित योजनाहरू अगाडि सारिएको छ। गेरुवा गाउँपालिकाले चालु आर्थिक वर्ष 2075-76 मा सञ्चालन गरेका योजनाहरू सम्पन्न हुने अवस्थामा रहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपानेले बताए। उनले ठूला आयोजनाका रूपमा भवन निर्माण र पक्की सडकको ठेक्का प्रक्रिया सकिएर निर्माण कार्य सुरु भइरहेको जानकारी दिए। गेरुवा गाउँपालिका बर्दिया जिल्लाकै कृषिमा निर्भर गाउँपालिका भएकाले कृषि आयोजना सञ्चालन गर्नका लागि प्रशस्त बजेट लगानी गरिएको छ। परीक्षणको रूपमा चैते धान खेती गरिएको छ। परीक्षणले सफलता हासिल भएको बताउँदै प्रमुख प्रशासकीय अधिकृत नेउपानेले चैते धान र मकै खेतीबाट गेरुवा गाउँपालिका समृद्ध बन्ने बताए।
यो चालु आर्थिक वर्षमा करिब 400 भन्दा बढी आयोजनाहरू सञ्चालनमा गरेको छ र सबै आयोजनाहरू लगभग लगभग पूर्ण हुने अवस्थामा छन्। कृषि आयोजनाहरू सञ्चालन गरेका छौँ। जस्तै चैत धानका कुराहरूलाई हामीले सरसर्ती हेर्दा हाम्रो यो भेगमा चैत धान प्रचुर मात्रामा हुने भएको हुनाले यो साल हामीले परीक्षणको रूपमा बालीहरू लगाएका छौँ र सफलता हासिल भएको छ। र यसले के झलक दिएको छ भने गेरुवा गाउँपालिका एउटा समृद्ध गाउँपालिका बन्नेछ।
गेरुवा गाउँपालिकाको न्यायिक समितिमा जग्गाको साँध सिमाना, बहुविवाह, रकम लेनदेन जस्ता मुद्दाहरू सबैभन्दा बढी आउने गरेको उपाध्यक्ष हिमा कुमारी थरुनीले जानकारी दिइन्। उनले न्यायिक समितिमा आएका मुद्दाहरूमध्ये साँध सिमाना र लेनदेनको मुद्दालाई प्रक्रिया अनुसार म्याद जारी गरी दुवै पक्षलाई बोलाएर छलफल गरी गाउँपालिकाबाटै टुङ्गो लगाएर पठाउने गरेको बताइन्।
र अहिले जुन न्यायिक समिति संयोजक अधिकार दिएको मध्ये यहाँ गाउँपालिकामा आउने न्यायिक समितिमा मुद्दाहरू सबभन्दा सर्वप्रथम त जग्गा सम्बन्धी के अरे साथ सिमानाको र अर्को चाहिँ बहुविवाहको र अर्को लेनदेनको यही नै छलफल गराएर बरु एउटा मुद्दा दिनभरि किन नहोस् मेलमिलाप गराएर समझदारीमा ल्याएर तिनी कुराहरू अनि यही नै मिलाएर समस्या चाहिँ समाधान गराएको छु मैले।
पहिलेको तुलनामा जनप्रतिनिधि आइसकेपछि धेरै विकास भएको स्थानीय तिलकराज थारूले बताए। उनले गाउँ विकास समिति हुँदा 30 लाखसम्मको बजेट आउँथ्यो भने देशमा संघीयता लागू भएपछि एउटा ओडामा मात्र 1 करोडको बजेट भित्रिएको बताउँदै हाल गेरुवा गाउँपालिकामा हेर्दा धेरै विकासको प्रक्रिया अगाडि बढेको बताए। विशेष गरी कृषि र पर्यटनको क्षेत्रमा अगाडि बढ्नुपर्ने स्थानीयको सुझाव छ।
अहिलेको अवस्थामा जनप्रतिनिधि आइसकेपछि पहिलाको तुलनामा निश्चित रूपमा थुप्रै किसिमका विकासहरू भएका छन्। किन भन्दाखेरि विगतमा गाविसहरू थिए, त्यति बेला तपाईँको भन्नुहोस् न एउटा गाविसमा सीमित केही 28-30 लाखको बजेट मात्र अब आउँथ्यो भने र यसमा तपाईँको एउटै वडामा हेर्दाखेरि पनि अहिले भन्नुहोस् तुलनात्मक रूपमा 1 करोड मोटामोटीको रूपमा भन्नुहोस् न बजेटहरू भित्रिएको छ।
देशकै अन्नको भण्डार भनेर चिनिने बर्दिया जिल्लाको राजापुर क्षेत्र अन्तर्गत पर्ने गेरुवा गाउँपालिका कृषिको उर्वर भूमि हो। कैलाली जिल्लाको चिसापानी क्षेत्रसँग जोडिएको र कर्णाली नदीबाट पर्याप्त सिंचाईको सुविधा पुर्याइएको छ।
दर्शकवृन्द, अहिले हामी सम्बोधन नेपालगञ्ज विशेषमा छौँ। अहिले हामी गेरुवा गाउँपालिकामा रहेका छौँ। हामीसँग हुनुहुन्छ गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिंह केसी। हामी समग्र गेरुवा गाउँपालिकाको विकास निर्माण भौतिक योजना सम्बन्धमा केन्द्रित रही कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
यहाँहरू जनप्रतिनिधिको रूपमा चुनिएर आएको 2 वर्ष बितिसकेको छ र यो 2 वर्षको अवधिमा यहाँहरूले यस गाउँपालिकामा भएको विकास गतिविधिलाई कसरी समीक्षा गरिराख्नु भएको छ?
धन्यवाद, यहाँले चाहिँ राम्रो क्वेसन सोध्नुभयो। मूलत यो हाम्रो गेरुवा गाउँपालिका बर्दिया जिल्लामै सबभन्दा पछाडिको गाउँपालिका हो र भर्खर भर्खर बनेको संरचना। त्यसपछि चाहिँ धेरै चुनौतीहरू हाम्रो धेरै ठाउँमा चाहिँ के छ भने कुला नाला यो विकासले पछाडि परेको ठाउँ र हामी चाहिँ जितेर आइसकेपछि बिजुलीको पनि त्यति राम्रो व्यवस्था थिएन र सुरुकै वर्षमा हामीले यो उज्यालो के अरे अँध्यारो मुक्त गाउँपालिका चाहिँ हामीले घोषणा गऱ्यौँ। त्यसै अनुरूप करोड रुपियाँभन्दा माथि हामीले त्यसमा लगानी गरेका थियौँ। त्यसै गरी हामी यो मध्यावधि गाउँपालिका हो, गेरुवा गाउँपालिका निकुञ्ज छ साइडमा चाहिँ जोडिएको, त्यस कारणले चाहिँ निकुञ्जसँग सहकार्य गरेर के छ भने हात्ती बाघ यहाँका जनावरले चाहिँ पब्लिकको चाहिँ धान सबै के अरे जिउको सहित पनि चाहिँ नोक्सान भएका कारणले हामीले चाहिँ यो 36 किलोमिटर फिनिसिङ तार चाहिँ जोडौँ, जङ्गली जनावरलाई कसरी संरक्षण पनि कसरी गर्न सकिन्छ र के अरे गाउँमा आएर यो मानवसँग द्वन्द्व कसरी अन्त्य हुन सक्छ भनेर हामीले समीक्षा गरेर 1 करोडभन्दा बढी त्यसमा हामीले 36 किलोमिटर तारबार चाहिँ गरेका छौँ। त्यसै गरी चाहिँ यो अहिले छाडा गाईगोरुको पनि बढी बिकबिकी छ, देशभरि नै छ। हामीले चाहिँ एउटा गाई उद्धार केन्द्र पनि बनाएका छौँ 1 नम्बर वडामा। र अर्को कुरा यहाँ चाहिँ थारूहरूको धेरै जनसङ्ख्या भएका कारणले हामीले एउटा थारू हेल्प डेस्क भन्ने चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसमा प्रत्येक वडामा के अरे सबै हामीले 20 जना कर्मचारी राखेका छौँ कि सोझा साझा चाहिँ एक त भाषाको पनि समस्या आउने, सोझा साझा चाहिँ जनता कर्मचारीसँग चाहिँ बोल्न पनि नसक्ने भएका कारणले हामीले चाहिँ उहाँहरूलाई सजिलो सेवा चाहिँ सजिलो पुगोस् भन्ने हेतुले हामीले चाहिँ थारू हेल्प डेस्क एउटा कार्यक्रम बनाएर प्रत्येक वडामा चाहिँ त्यही भाषा सम्बन्धीका चाहिँ कर्मचारीहरू हामीले राखेका छौँ। र अर्को कुरा गएको वर्षमा हामीले छोरी बचाऊ छोरी पढाऊ भन्ने कार्यक्रम पनि हामीले चाहिँ ल्याएका छौँ, अहिलेसम्म पनि चालु नै छ। छोरी जन्मेर घटना दर्ता गरिसकेपछि उसको खातामा चाहिँ 2000 रुपियाँ एकचोटिलाई मात्र, त्यसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ अभिभावकलाई पनि त्यो बानी बसोस् र भोलि उनीहरूलाई के अरे नानीहरूलाई हाम्रो समाजमा के छ भने छोरी भयो भने हेला गर्ने चलन छ, त्यसैलाई मध्यनजर राखेर त्यो खाता खोल्यो भने आमाबाबुले पनि त्यसमा केही पैसा चाहिँ हाले भोलि पढाउनलाई अलिकति सजिलो होस् भनेर पनि हामीले चाहिँ त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। र विकासका भौतिक पूर्वाधारका कुरा गर्दाखेरि हामीले चाहिँ 366वटा योजना गएको वर्ष चाहिँ हामीले पुरा गरेका थियौँ। साना ठुला कलभर्टहरू भए, पुलहरू भए, ग्राभल बाटोहरू भए, मठ मन्दिरहरू भए गरेका छौँ। र यो वर्षमा चाहिँ हामीले चाहिँ गाउँपालिकाको चाहिँ गाउँपालिका कार्यालय चाहिँ सुरुवात गरेका छौँ, 4वटा वडा कार्यालय सुरुवात गरेका छौँ र बाँकी रहेका थुप्रै योजनाहरू, ठुल्ठुला पुलहरू, यी योजनाहरू हाम्रो सम्पन्न हुने अवस्थामा छन्।
चालु आर्थिक वर्षमा यस गेरुवा गाउँपालिकाले के कस्ता ठुला आयोजनाहरू सञ्चालनमा ल्याएको छ र त्यसको कार्यान्वयनको अवस्था कस्तो रहेको छ?
धन्यवाद। हामीले चाहिँ के छ भने ठुलै एकदम ठुला योजना चाहिँ हामीले गरेका छैनौँ। मैले अघि नै यहाँहरूलाई अघि पनि मैले अवगत गराएँ। करिब करिब 5 करोड बराबरको गेरुवा गाउँपालिका पनि हामीले स्टार्ट गरेका छौँ। बस्ने वातावरण पनि छैन र 4वटा वडा कार्यालय पनि हामीले चाहिँ सँगसँगै सुरु गरेका छौँ। र के छ भने पहिलो कुरा यो मध्यवर्ती गाउँपालिका भएका कारणले हामीले यहाँ यो देशैभरि पुग्ने, यो परदेशैलाई पुग्ने चाहिँ ढुङ्गा गिट्टी बालु अथवा चाहिँ हामीसँग चाहिँ सम्पत्ति छ, तैपनि चाहिँ हामीले एउटा चाहिँ गिट्टी उठाउन पाउने वातावरण छैन र हाम्रो आन्तरिक आय भनेको 1 रुपियाँ पनि छैन जस्तै छ। हामीले कर पनि यहाँ चाहिँ लिएका छैनौँ। हामीले जग्गाको के छ भने पहिले जुन यो स्थानीय तह नभन्दा अगाडि चाहिँ थियो त्यसलाई 20% घटाएर हामीले चाहिँ मालपोत उठाएका छौँ। त्यसले कति आउँछ र खालि जग्गाभन्दा न यहाँ कल कारखाना छ न यहाँ बजार छ, कुनै हामीले चाहिँ कर अरू किसिमको लिएका छैनौँ र दुई किसिमको कर मात्रै हामीले लिएका छौँ। एउटा चाहिँ जग्गामा चाहिँ 5 रुपियाँ कट्ठा लिएका छौँ भने फुसको करलाई 25, टिनको करलाई 50 र पक्की करलाई 100 रुपियाँ। त्यो दुईवटा करभन्दा अरू हामीले चाहिँ उठाएका पनि छैनौँ। हामीसँग आन्तरिक स्रोत चाहिँ छैन, किनभने मूल हामीलाई अप्ठ्यारो भनेकै हामीबाट नहुन सक्ने। हामीले फर्स्टै चाहिँ के छ भने उसमा सभामा यो निकुञ्ज र हाम्रो चाहिँ एरिया क्लियर हुनुपर्छ भनेर हामीले सभामा पनि पास गऱ्यौँ। यो के रहेछ भने हामीबाट सम्भावना नहुने र मन्त्री परिषदमा केन्द्रमा चाहिँ हुने रहेछ। त्यस कारणले के छ भने अब निकुञ्जको जनावर आयो, यहाँ 5 बिघा चाहिँ 1 बिघा गहुँ अथवा धान खायो भने 500 रुपियाँ मात्रै उसले क्षतिपूर्ति दिन्छ। यस्तो विडम्बना छ। त्यस कारणले के छ भने अब यो पूर्वी बेल्टमा राम्रोसँग तटबन्धन भइदिएको भए र त्यो सिमाना 650 बिघा जग्गा चाहिँ जनताको बगेर जनता विस्थापित भएको अवस्था छ। उहाँहरूले आफ्नो बगेको जग्गाबाट पनि एउटा ढुङ्गो चाहिँ बालुवा उठाउन पाउने अवस्था चाहिँ छैन। उहाँहरूको छुट्टै नियम छ निकुञ्जको, त्यस कारणले पनि होला सायद। त्यस कारणले के छ भने अब यो कुरा के छ भने केन्द्रसम्म भएर मन्त्री परिषद यो 2028 को चाहिँ के अरे दफामा त्यो कुरा रहेछ, त्यसलाई चाहिँ परिमार्जित गरेर केही गर्न सकेको भए राम्रो हुन्थ्यो र हाम्रो चाहिँ तहबाट त्यो सम्भावना पनि देखिएन र खासै ठुला राष्ट्रिय के अरे ठुला ठुला योजनाहरू हाम्रो यहाँ परेको पनि छैन र हामीले त्यही केन्द्रबाट आएको पैसा यो बिगर्छ, मानिसलाई सानो सानो कामले चाहिँ के छ भने पिरोलेको छ, कसैलाई चाहिँ सानो कलभर्ट चाहिएको छ, कसैलाई सानो ग्राभल चाहिएको छ, कसैलाई हेमपाइप कलभर्ट चाहिएको छ। हेमपाइपले पनि मान्छेहरू तडपिएको र यहाँ कुलै कुला भएको ठाउँ भएका कारणले पनि हामीले अहिले यो वर्ष त पिचको पनि टेन्डर हामीले गरेका छौँ बहुवर्षीय हिसाबले र के छ भने पिच हामीसँग छैन। अब यो फेरि बिचमा 1-2 किलोमिटर पिच गर्दाखेरि त्यो उक्किएर जान्छ, तलबाट चाहिँ त्यो यो के अरे हाम्रो 6 नम्बर वडामा आउँदैछ, त्यसलाई चाहिँ कन्टिन्यू जोड्ने र यो के अरे नगरपालिकाबाट यता मासतिर आउने 2-3 करोडका चाहिँ हामीले टेन्डर पनि गरेका छौँ र हामीसँग भएका ती हुन् र पुलहरू पनि बनाएका छौँ हामीले। अब ठाउँको नाम गर्दा धेरै छन् पुलहरू पनि, यो अब सम्पन्न हुने उसमा छन्। यस्तो अब असार लाग्न थालिहाल्यो, हामीले प्रत्येक वडामा के छ भने प्राविधिकहरू राखेका छौँ। भेटनरीको चाहिँ प्रत्येक वडामा एक एकजना चाहिँ राखेका छौँ, कृषिको एक एकजना राखेका छौँ, सब इन्जिनियरहरू प्रत्येक वडामा राखेका छौँ, इन्जिनियर राखेका छौँ। तर के छ भने काम गर्दाखेरि पनि पहिले कम कर्मचारी थिए, अहिले पनि काम गर्दाखेरि अझै अप्ठ्यारो परिस्थिति छ। सबै कर्मचारी नभएको बेला यो समायोजनमा 2 वर्ष भयो, अहिलेसम्म चाहिँ कर्मचारी आउन सकेको अवस्था छैन। त्यस कारणले पनि अप्ठ्यारो भएको छ र आगामी दिनमा चाहिँ सरलै होला भन्ने हामीले चाहेका पनि छौँ र हामी यी सानातिना कामहरू सबै सिद्धिएपछि यहाँको चाहिँ आवश्यकता भनेकै यी मैले इत्यादि कुराहरू भने र अब यी पिच बाटाहरू पनि लगभग लगभग हाम्रो सुरु हुँदै हुँदै जान्छन् र जनताको इच्छा अनुसार नै हामीले चाहिँ काम गरेका छौँ। उहाँहरूको मागको आधारमा चाहिँ हामीले काम गरेका छौँ र ठुलै गुरु योजना चाहिँ हाम्रो छैन। मैले तपाईँलाई भने केन्द्रबाट जे पैसा आयो त्यसलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने र कुन ठाउँमा सही ठाउँमा सदुपयोग गर्ने भन्नेमा केन्द्रित हामी छौँ।
जस्तो अहिले स्थानीय तह सञ्चालनका लागि कर्मचारीहरूको अभाव देखिएको छ, एकातिर आम नागरिकको अपेक्षा स्थानीय तहसँग बढेको छ भने एकातिर कर्मचारी अभावले काम कार्यान्वयनको लागि अप्ठ्यारो स्थिति आइरहेको छ। यसको बावजुद पनि यहाँहरूले कसरी यहाँहरू अगाडि बढिराख्नु भएको छ?
कर्मचारीहरूको चाहिँ यो समायोजनमा पूर्ण चाहिँ भएको छैन, केही रिक्त छन् कर्मचारी, धेरै रिक्त छन्। र त्यसैमा पनि के छ भने हाम्रो पुरानो प्रशासनिक अधिकृत बिरामी पर्नुभयो, 6-6 महिनासम्म उहाँ आउनु भएन। भर्खर 1 महिना भयो नयाँ प्रशासनिक अधिकृत चाहिँ केन्द्रले चाहिँ पठाएको छ। अब कति समस्या पऱ्यो होला यहाँहरूलाई चाहिँ अवगत नै छ। र अरू पनि अरू हामीसँग जति चाहिँ हुनुपर्ने हो कर्मचारी छैन। एउटा चाहिँ लेखापाल, एउटा सहलेखापाल छ र प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ। अरू चाहिँ त्यस्तो थायी कर्मचारी ओडामा लगभग लगभग हामीले म्यानेज गरेका छौँ। गाह्रो नै छ। अब यो के छ भने हामीले एउटा अभिभावकको भूमिका खेल्ने हो, काम त सबै चाहिँ कर्मचारीले गर्नुपर्ने काम हुन्छ र जनताहरूको धेरै इच्छा चाहिँ छ कि अहिले यो नयाँ संरचना बनेको छ, समृद्धि पनि होस् भनेर यो देशमा त्यो नारा पनि छ। सत्ता नयाँ परिवर्तन भएर चुनाव पनि भइसकेको अवस्थामा अब खासै जुन हामीले सबै मिलेर कर्मचारी र यहाँको चाहिँ राजनीतिक दलहरू, जनप्रतिनिधिहरूले जुन भूमिका खेल्नुपर्ने जुन इच्छा जनतामा छ त्यो खासै हुन नसकेको अवस्था हो कि हाम्रो मात्रै होइन देशभरि नै यस्तै छ जस्तो मलाई लाग्छ। र आगामी दिनमा पक्कै पनि यसले चाहिँ अलिकति सहज होस् भन्ने हामी पनि चाहन्छौँ। र यो चाहिँ सबै सहज भयो भने विकास त भएकै छ, भइराखेकै छ। भौतिक संरचनाहरू सबै भोलि समृद्धितिर नेपाल जाला जस्तो लाग्छ मलाई। र पहिलेभन्दा धेरै परिवर्तन भएको छ। जसरी तसरी चाहिँ हामीले चाहिँ यसलाई म्यानेज गरेका छौँ र जनताका काम रुकेको चाहिँ छैन।
यो गेरुवा गाउँपालिका बर्दिया जिल्लाको एउटा उर्वर भूमिको रूपमा चिनिन्छ। यहाँ सिँचाइ पनि बाह्रै मास सिँचाइ हुने गर्दछ। त्यसैमा चैते धान पनि यहाँ अहिले प्रमुख रूपमा लगाइने गरिएको छ र आगामी दिनमा अझ कृषिलाई योभन्दा उत्तम बनाउनको लागि गाउँपालिकाले के कस्ता पहलहरू अगाडि सारेको छ?
प्रश्नको लागि यहाँलाई धन्यवाद, महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हाम्रो यो जिल्लामै मात्र होइन, यो देशमै उत्कृष्ट चाहिँ कृषिको लागि योग्य ठाउँ चाहिँ हो। 11 गाविस, दुईटा तह छ हाम्रो, 11 गाविस। यहाँ चाहिँ देशभरि कुल उत्पादन 6.7 चाहिँ यहाँ उत्पादन हुन्छ। र किसानहरूलाई हामीले चाहिँ अनुदानका कुराहरू पनि दिएका छौँ, केन्द्रले पनि दिएको छ, प्रदेशले पनि दिएको छ र हामीले पनि केही चाहिँ गरेका छौँ। मागमा आधारितदेखि लिएर तरकारी खेती यसलाई कसरी चाहिँ अर्ग्यानिक गर्न सकिन्छ, कसरी चाहिँ यसलाई उन्नत बनाउन सकिन्छ भन्ने कुरामा यो चाहिँ सबै लागेका छौँ हामी कृषिका चाहिँ विज्ञहरू। त्यसैमा हामीले पनि चाहिँ कसरी यो उत्पादन यसलाई बढाउन सकिन्छ र यो के अरे मल खाद यो के अरे रासायनिक मललाई कसरी चाहिँ उन्मूलन गर्न सकिन्छ भन्ने कुरामा पनि हामी चाहिँ अगाडि लागेका छौँ। र त्यसैमा के छ भने मौसम अनुसारको चाहिँ बिउ बिजनहरूमा यो हामीले चाहिँ अनुदान दिने गरेका छौँ। र यहाँ सामग्री यो के अरे यो सहकारीहरूले पनि मलहरू सरल कसरी हुन्छ, किसानहरूलाई बिउ बिजन मल कसरी सरल गर्न सकिन्छ उहाँहरूसँग छलफल गरेर उहाँहरूले चाहिँ वितरण गरिराख्नु भएको अवस्था छ। र देशभरि नै के छ भने अहिले यो सबै किसिमको अभाव छ। हामीले मात्रै इच्छा शक्ति देखाएर हुँदैन, पाउने ठाउँ पनि चाहिँ यसको पर्याप्त छैन। र किसानको हकमा चाहिँ के छ भने हामीले जुन ठाउँमा जे छ, कहीँ चाहिँ डुड बनाउनु पर्ने अवस्था होला सिँचाइको लागि, कहीँ चाहिँ पम्पसेट दिनुपर्ने अवस्था होला, कहीँ यस्तो बगर खेती चाहिँ के छ भने धानै रोप्न नसक्ने ठाउँमा पनि हामीले चाहिँ इन्जनहरू वितरण गरेका छौँ, अहिले पनि वितरण गर्ने उसमा छौँ। र यो पावर टिलरहरू पनि किसानहरूलाई पोहोर साल चाहिँ हामीले सबै मिलाएर 50वटा वितरण गऱ्यौँ, यो पालि पनि वितरण गर्ने सङ्घारमा छौँ। प्रदेशले पनि धेरै वितरण गरिराखेको छ, केन्द्रले पनि वितरण गरिराखेको छ। त्यस कारणले के छ भने किसानहरूलाई उहाँहरूको इच्छा शक्ति हुनुपर्यो र उहाँहरूलाई चाहिँ के छ भने यो कसरी चाहिँ यसलाई अब यहाँ सबै किसानै किसान भएका कारणले कसरी उहाँहरूलाई चाहिँ राम्रो होस् भन्नेमा हामी पनि लागेका छौँ। कृषिका विज्ञ साथीहरू पनि लाग्नु भएको छ, प्रदेश र केन्द्र पनि यसमा चाहिँ लागेको छ। र आगामी दिनमा यसलाई अझ हामी सशक्त रूपले चाहिँ यो किसानहरूको चाहिँ हक र हितमा हामी लाग्नेछौँ भन्ने पनि यहाँहरूलाई म वचनबद्ध चाहिँ गराउन चाहन्छु।
अन्त्यमा जस्तो यो गेरुवा गाउँपालिका बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको गाउँपालिका हो। यहाँ विभिन्न समयमा जङ्गली जनावरहरूले यहाँका स्थानीय जनतालाई दुःख दिने र यहाँ मानवीय क्षति समेत गर्ने गरेको हामीले सुनेका छौँ र यसको नियन्त्रणको लागि गाउँपालिकाको तर्फबाट यहाँले के कस्ता समन्वयकारी भूमिका गर्नुभएको छ र तुलनात्मक हिसाबले अहिले यस गाउँपालिकामा वन्यजन्तुको समस्या कस्तो पाइएको छ?
यो राष्ट्रिय निकुञ्ज र गेरुवा गाउँपालिकामा जङ्गली जनावरबाट अब द्वन्द्व नै छ। त्यस कारणले के छ भने हामीले सुरुमा प्रयास गऱ्यौँ, चुनाव जित्ने बित्तिकै यहाँको जनतालाई यो चाहिँ अप्ठ्यारो परेको छ भनेर राष्ट्रिय निकुञ्जसँग त्यति बेला अहिले त रिटायर हुनुभयो हाम्रो रमेश थापा दाईसँग बसेर हामीले छलफल गऱ्यौँ। त्यसपछि के छ भने 60-40, 60% हामीले लगानी गर्ने, 40% निकुञ्जले गर्ने भनेर जो अघि मैले फ्यान्सी तारको चाहिँ कुरा गरेँ यहाँसँग। र के हाम्रो सहमति सबै ठाउँ 5-5 किलोमिटरको दूरीमा चाहिँ एउटा एउटा मचान बनाउने, त्यसपछि त्यो मचानमा मेसिनहरू राख्ने, हाम्रो अहिले सञ्चालनमै छन् मेसिनहरू राख्ने र यो 36 किलोमिटर फिनिसिङ तार चाहिँ गर्ने भनेर चाहिँ हामीले गऱ्यौँ। काम पनि भयो। तर के छ भने विडम्बना अब त्यसमा सबै लागि नपर्ने, भोलि घाँस उम्रिन्छ, त्यसको चाहिँ के छ भने कसैले त्यो काटिने, हामीले एक एक पाले पनि राख्ने भनेका थियौँ। त्यस कारणले अहिले पनि के छ भने गए वर्ष जस्तै साझेदारी कार्यक्रम हाम्रो भयो, हामीले सोचे जस्तो चाहिँ त्यसले परिणाम दिन सकेन र पहिलेको जस्तो पनि एकदम अन्धाधुन चाहिँ त्यसरी जनावर छिर्ने त्यो चाहिँ भएको छैन। किनभने केही नियन्त्रण चाहिँ भयो, पूर्ण रूपले हुन सकेन। यहाँ विदेशीहरू आएर पनि चाहिँ के छ भने त्यसको कसरी रोक्न सकिन्छ भनेर उहाँहरूले पनि अनुसन्धान गर्नुभयो र हामीले चाहिँ यहाँ चाहिँ हामीलाई त्यो बारेमा थाहा छैन, निकुञ्जकै चाहिँ उहाँहरू चाहिँ कर्मचारीसँग सहकार्य गरेर हामीले त्यो काम गऱ्यौँ त पूर्ण चाहिँ भएको छैन। अब यो वर्ष चाहिँ हामीले अझै पनि निकुञ्जसँग के छ भने यो संरक्षण पनि होस्, यतातिर के छ भने जनताको जीवधन सबै चिज चाहिँ बचोस् भन्ने हिसाबले अहिले पनि हामी चाहिँ साझेदारी कार्यक्रम गर्न चाहिँ तयार छौँ र एकचोटि हाम्रो कुरा पनि चलिरहेको छ अहिले। आगामी यो चाहिँ वर्षमा कसरी यो समस्या यहाँ मात्रै होइन, बाराबर्दियातिर पनि त्यो समस्या छ र यो मेन कुरो चाहिँ के छ भने हात्तीकै समस्या बढी छ। त्यो सबभन्दा बाठो जनावर पनि रहेछ। अब त्यो रुखै लिएर टाढैबाट फाल्ने अनि त्यो तारै भाँचेर चाहिँ जसरी तसरी प्रवेश गर्ने, सुरुका दिनमा आउँदै आएन। त्यस कारणले के छ भने अब यो बडा अप्ठ्यारो परिस्थिति छ, एकदम पहिले जस्तो चाहिँ छैन, नियन्त्रण चाहिँ भएको छ। अझ हामी चाहिँ के छ भने निकुञ्ज हामी सहकार्य गरेर अझ राम्रो यसको नयाँ डिजाइनमा चाहिँ गयौँ भने अझ चाहिँ के छ भने यो रोकिएला जस्तो मलाई लाग्छ।
यहाँको आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो अलि अति विकट गेरुवा गाउँपालिकामा एबी न्युजको चाहिँ टिम आएर हाम्रा पनि अलिकति दुई चार कुरा चाहिँ राख्ने अवसर पनि दिनुभयो। यहाँहरू त्यति टाढाबाट आएर यहाँको वस्तुस्थितिको बारेमा यहाँहरूले बुझ्ने जानकारी लिने जुन यहाँहरूले प्रयत्न गर्नुभयो, यो पुरै चाहिँ यहाँहरूको टिमलाई र यो एबी न्युजको पुरै टिमलाई धन्यवाद दिन्छु।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।